मैले पछि थाहा पाएँ सपनाको मूल्य कति हुन्छ। हो, जुन सपना पुरा गर्न मैले धेरै कुराहरू गुमाउनु पर्यो, अझ भनौँ उपलब्धि शून्य सपनाको लागि आवश्यकताभन्दा बढी धेरै कुराहरू गुमाएँ मैले। के के गुमाएँ मैले? समय, साथ, सम्बन्ध, शक्ति, सहयोग, यी सबै अमूल्य चिजहरू आखिर के का लागि? तिम्रा लागि, केवल तिमीलाई पाउने एक सपनाको लागि। हो, मलाई थाहा छ सपनाहरू त टुक्रा टुक्रा भइसके, मरेर गइसके, तर म अझै जीवितै छु केवल तिमीलाई भुल्नकै लागि। मलाई डर छ तिम्रा यादहरूले पिछा नछोड्लान् कुनै अर्कै संसारमा पनि मलाई, त्यसैले बाँच्दैछु तिमीलाई भुल्नकै लागि। हो, मलाई हेक्का छैन तिमीलाई भुल्ने प्रयासमा, अझ कति सम्झिरहनुपर्छ मैले तिमीलाई, फेरि पनि तिमीलाई भुल्नु छ मैले। खै के छ तिम्रा ती यादहरूमा जो उथलपुथल ल्याउँछन् म भित्र, प्रतिक्रिया गर्छन् तिम्रा यादहरूले प्रत्यक्ष मेरो भावनाहरूसँग, अनि छल्काइदिन्छन् तिनै भावना फेरि मेरै आँखाहरूबाट। हो, मैले तौल लिएको छैन भिजेका ती सिरानीहरूको, न त गन्ती गरेको छु तिमीलाई भुल्ने औषधि मदिरा सकिएका खाली ती बोतलहरूको। त्यसो त चुरोटका ठुटाहरू पनि गणना परिधिभित्र कहाँ परेका छन् र? सकिएका नसकिएका, रित्ता अनि भरिएका सलाई अनि लाइटरहरू, यी सबैका सङ्ख्याहरू पनि अज्ञात नै छन् मेरा लागि। ज्ञात छन् त केवल तिमीसँग गरिएका बाचाहरू र तिनका सङ्ख्याहरू। हो, मैले मागेको छैन गुमेका ती चिजहरू, किनकि मलाई थाहा छ जुन फर्काउन असम्भव छ। मैले खोजेको छैन कुनै क्षतिपूर्ति, किनकि मलाई थाहा छ जुन क्षतिको आकलनसम्म पनि तिमी गर्न सक्दिनौ। मैले सोधेको छैन कुनै कारण र स्पष्टीकरणहरू, किनकि मलाई थाहा छ तिम्रो मुखबाट निस्कने सम्भाव्य ती जवाफहरू।